सरकार बनाउनु त होइन, कुन चाहिँ निर्वाचन क्षेत्र राम्रोसँगले जित्दैछ यस विषयमा चाहिँ एसडिएफ पार्टीले भनिदिनु पर्यो। र हिजो अस्ति अप्रेल 19 तारिक भोट भयो, अब जुन 2 तारिक काउन्टिङ हुँदैछ र सबैजना एसकेएम पार्टीको कार्यकर्ताहरू अनि विशेष कुरा सबै एसकेएम पार्टीका उम्मेदवारहरू, हजुरहरू काउन्टिङको दिन बिहान आफ्नो इष्टदेवलाई राम्रोसँगले धुपाती गरेर नुहाइधुवाइ गरेर जहाँ मतगणना हुँदैछ त्यो जग्गामा गइदिनु पर्नेछ। र आज म एक दुईवटा विषयमा बोल्नेछु र सबै कुरा अगाडि यहाँ भन्न मिल्दैन। र आजको विषय भनेको जटिल विषय छ, किनभने 2 तारिकको मतगणना छ र आज म लुन्चे फुन्चे कुरा लिएर यो मध्य दिउँसो लाइभ भिडियोमा आएको छुइनँ र जटिल विषयमा आएको छु। र यसपालिको भोटमा के भएको छ भन्नुहुन्छ भने, यसपालिको भोटमा के भएको छ भने सरकारले दिएको नोकरी भन्दा, सरकारले दिएको सहुलियत भन्दा, सरकारले जो मान्छे मर्न आँटेको थियो उसलाई जाति पारेर ल्याएको गुणभन्दा पनि विपक्षीले भोट माग्न आउँदाखेरि दिएको 2500 पैसा प्यारो भएको छ आज। यो तपाईहरुले पनि मनन चिन्तन गर्नुहोला। यसपालि के भएको छ भने सरकारले जो मान्छेलाई नोकरी दिएको छ, जो मान्छेलाई घर दिएको छ, जो मान्छेलाई राम्रोसँगले सपोर्ट गरेको छ, त्यो बिर्सेर भोटका बेला जो मान्छे बीजेपीको मान्छेले 2500 पैसा दियो, एसडिएफको मान्छेले 2500 पैसा दियो, त्यो पैसा चाहिँ आज प्यारो भएको छ कतिजनालाई। र यसमा केही छैन, 5000 सबभन्दा बेसी भयो उनीहरूलाई। सरकारले दिएको 17 लाखको घरभन्दा पनि, सरकारले दिएको मेमोरेन्डम भन्दा पनि प्यारो चाहिँ आज उनीहरूलाई एसडिएफ र बीजेपीले दिएको 5000 प्यारो भएको छ। यसमा पनि सरकार आएपछि तपाईहरुले वार्ड वार्डमा कसले यस्तो गद्दारी काम गरेको छ यो पनि छानबिन हुनुपर्छ। अनि यसपालि आज हिजो भरे भोलि जहिले पनि जो मान्छे राजनीति गर्ने मान्छेले एसडिएफ पार्टीले जित्छ भनेर जसले बोल्दैछ, जो मान्छेका मनमा त्यस्तो छ भने त्यो मान्छेले राजनीति छोड्दा हुन्छ। यसपालि यस्तो हुमेलामा पनि एसडिएफ पार्टीले जित्छ भनेर जो मान्छेले भन्छ त्यो मान्छेले राजनीतिबाट सन्यास लिनु, उसलाई अनुभव हुँदैन रहेछ भन्ने जानिन्छ। किनभने हामी भनेको चाहिँ एसडिएफ पार्टीको पिटाइ पनि खाएको व्यक्ति, हामीले विपक्षी पनि हेरेको, विपक्षीमा पनि बसेर सङ्घर्ष गरेको, विपक्षीमा बसेर भोट पनि लगाएको, विपक्षीमा बसेर पनि हेरेको, 19 देखि यता सत्तामा बसेर पनि हामीले हेरेको छ, सत्ता कता जाँदैछ र सत्ता कसले गर्छ र सरकार कसले बनाउँछ भन्ने त्यति ज्ञान चाहिँ हुनु पर्यो। यसपालि एसकेएम पार्टीको सरकार गठन हुँदैछ 2 तारिक। यस संसर्गमा मेरा कुरा अगाडि लाने हजुरहरूलाई अनुमति लिन चाहन्छु र सबैजना उम्मेद्वारहरू हजुरहरूले आफ्नो इष्टदेवको पूजा गरेर बिहान नुहाई धुवाई गरेर काउन्टिङ जहाँ हुँदैछ त्यहाँ गइदिनु होला। एसडिएफ पार्टीको र फाल्टु पार्टीकाले नुहाई धुवाई गरोस् कि नगरोस्, त्यतिकै दङदङ गनाउँदै आओस् कि जेसुकै गरोस्, छोडिदिनुहोस्, आफ्नो काम गर्नुपर्नेछ। र मेरा कुरा अब चाहिँ म सुरु गरेँ, अब मेरा कुरा सुरु गर्छु। यहाँ विभिन्न किसिमको भिडियो आउँछ, विभिन्न किसिमका मान्छेले बोल्छन् र अरू पार्टीले फोनमा सरकार बनाइसके, अरू पार्टीले फोनमा हिजो अस्ति सरकार बनाइसके, एसकेएम पार्टीले अफिसियल्ली रूपमा 2 तारिक दोस्रो पल्टको लागि सरकार गठन गर्दैछ सिक्किममा। कसले सक्यो हामी जान्दैनौँ। अरू पार्टीले फोनमा हिजो बनाएर मन्त्रीमण्डल पनि छुट्याउँदै थियो, हेर्नुहोस् है, अरूले फोनमा सरकार बनाइसके, तर हामी चाहिँ एसकेएम पार्टीले चाहिँ अफिसियल्ली रूपमा 2 तारिक दोस्रो पल्टको लागि एसकेएम पार्टी सिक्किम आमाको छातीमा फेरि झल्किँदैछ। र सबै सिक्किमे जनतालाई हामी पार्टीको तर्फबाट, सोसियल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने अनि हिजो एउटा पार्टीले त पार्टी खायो, हिजो एउटा पार्टीले पार्टी खायो देन्ताममा, गेजिङ डिस्ट्रिक्टको 3 नम्बर क्षेत्र नम्बर 3 नम्बरमा मानेबुङ देन्ताममा बीजेपी पार्टीले हरुवा पार्टी मनाएको हो कि जितुवा पार्टी मनाएको हो हामी जान्दैनौँ। 30 किलाको पाडो काटेर ल विजय उत्सव गरेको हो कि हरुवा उत्सव गरेको हामी जान्दैनौँ। त्यसमा पनि पानी थपेछ अरे, लु हेर है, 30 किलाको पाडो सिक्किमभरिको बीजेपीको जनता बोलाएर, बीजेपीको हाई लेभल पनि थियो र यहाँका गाई लेभलहरू पनि बेला बेला एक दुईजना कुद्दै थिए, सबैजना मिलेर 30 किलाको पाडो कतिजनाले खाए हामी जान्दैनौँ। र त्यसमा पनि पानी चाहिँ टिस्टा फर्काएर हालेछन् अरे कराईमा, मरिगस। लो यो पनि तपाईँहरूलाई कुरा सुनाइदिए, हेर्नुहोस् है, कुरो त त्यसो पो छ त। एसडिएफले हिजो मन्त्रीमण्डल पनि छुट्याउँदै थियो, को कसलाई पो मन्त्री भन्यो हौ, सोमनाथ पौडेल मन्त्री अरे, ऊ के अरे त्यो मणिकुमार सुब्बा मन्त्री अरे, अनि यहाँ हाम्रो एडी सुब्बा मन्त्री अरे। एडी सुब्बा कुन निर्वाचन क्षेत्रबाट उठेका छन्, सोमनाथ पौडेल कुन निर्वाचन क्षेत्रबाट उठेका छन् त्यो एसडिएफलाई थाहा छ? सोमनाथ पौडेल सीएम साहबसँग लड्नु हुँदैछ पाक रिनकबाट, अनि उहाँ मन्त्री अरे। लु हेर है, लु कुरा यहाँ हेर्नुहोस् है, अब कस्तो बगमफुसे कुरा गर्दैछ एसडिएफले। सोमनाथ पौडेल मन्त्री अरे, एडी सुब्बा मन्त्री अरे, एडी सुब्बासँग त सीएम साहब लड्नु भएको छ, पीएस गोले साहब लड्नु भएको छ। तपाईँहरूलाई दिग्भ्रमित पार्दैछ यो व्यक्तिले। अनि पश्चिम सिक्किमको 4 नम्बर क्षेत्र बर्मे गेजिङ निर्वाचन क्षेत्र चाहिँ एसडिएफका खातामा पर्छ अरे। अनि यो के लाज मर्नु कुरा सुन्नुपर्छ? हुन त मैले अहिले यहाँ नभन्दा हुन्थ्यो, आइतबार देखिने कुरा थियो, र पनि नि सकसक सकसक भोट हालेको मान्छे, पार्टीको वफादार मान्छे हामी तपाईँ हामी भनेको। अनि बर्मे गेजिङमा एसडिएफले जित्छ अरे। तपाईँहरू सारा सिक्किमका जनताले सुन्नुहोस् है मेरो कुरा। मेरो कुरा तपाईँहरूले स्वयं कि स्वयं इच्छा लाग्यो भने सेयर पनि गर्नुहोस्, ठाउँ ठाउँमा पुर्याइदिनुहोस्। यो कुरो आज जटिल विषयमा बोल्दैछु म। अब 2 तारिकभन्दा यता आजदेखि उता बोल्दिनँ फेरि म। अब 3-4 दिन मात्रै छ र आज दिन राम्रो भएका बेला, गडेङ गुडुङ पनि नभएका बेला, यो हामी बसेको जग्गामा नेटवर्क छैन, त्यो वाइफाई कि के फाइ भन्ने त हाम्रोमा छैन र यही नेटवर्कको भरमा बोल्दैछु म। र यस्तो यस्तो बगमफुसे कुरा आउँदैछ। बर्मेक गेजिङ निर्वाचन क्षेत्रमा एसडिएफसँग टक्कर परेको छैन, एसकेएम र निर्दलीय उम्मेद्वार टक्कर परेको छ त्यो क्षेत्रमा र त्यो एसडिएफले जित्छु भन्दो रहेछ। तपाईँहरू पूर्वकाले पनि अहिले सुन्नु, दक्षिणकाले पनि सुन्नु, उत्तरकाले पनि सुन्नु, पश्चिम सिक्किमबाट एउटा कागज हिजो पनि खस्दैन है बाबुआमा, टाक्टु एसकेएमको खातामा परेको छ। लु सकियो, लो लो सुनाइदिनु सबैलाई, एसकेएम पार्टीको खातामा परेको छ 8वटा निर्वाचन क्षेत्र। लु तपाईँहरू कतिवटा दिने? हामीले 8वटा निर्वाचन क्षेत्र हामीले सिक्किम सरकारलाई सुम्पिसकेका छौँ। पीएस गोले साहबलाई हामी उहाँको हातमा थमाइसकेका छौँ। उहाँ मुख्यमन्त्रीलाई, उहाँ दोस्रो पल्टको लागि नि उहाँ नै मुख्यमन्त्री, उहाँ पार्टी अध्यक्ष उहाँ नै हुनुहुन्छ। र यस्तो छ है कुरा। अनि 19 अप्रेलमा भोट भयो, जुन 2 तारिक काउन्टिङ हुँदैछ। यसपालि कसले जित्यो, कसले जित्यो, को हार्यो भन्ने कुरा एकैचोटि फ्लास हुन्छ है ज्यू, एकैचोटि। कुन पार्टीले जित्यो, पहिलाको जस्तो यो बुथमा यति आउँदैछ, फल्ना हस्तबहादुरले यति ल्याउनु हुँदैछ, कर्णबहादुर यतिले पछाडिमा हुनुहुन्छ भन्ने कुरा आउँदैन र छ है। वीरबहादुरले यति भोट ल्याउँदैछ, धनकुमारले यति ल्याउँदैछ भन्ने कुरा नभइकन एकैचोटि एसकेएम पार्टीले 32 को 32 भन्दाखेरि हेर्नुहोस् है, त्यो दिन एसकेएम पार्टीले 32 को 32 सिट विजय हासिल गरेर सरकार गठन गर्यो भनेर चाहिँ काउन्टिङमा भनेपछि त्यतिखेर वरिपरि बस्ने विपक्षी पार्टीका साथीहरूले मनदरो गर्नु, मनदरो गर्नु, बिहान भात टन्न खाएर जानु, हावा लाग्ने ठाउँमा नबस्नु, हावा लाग्ने ठाउँमा नबस्नु, हुन्डरी चल्ने ठाउँमा नबस्नु, मनलाई धैर्य गर्नु। हार जित भनेको त यो त अब गोली खेल्दाखेरि हार्छ, हैन? कोही बेला जित्छ, भलिबल खेल्दा हार्छ जित्छ, कुद्दाखेरि पनि हार्छ जित्छ। र भरे 32 को 32 एसकेएम पार्टीले विजय हासिल गर्यो है भन्दाखेरि चाहिँ नआत्तिनु नअत्तालिनु, चिप्लामा चिप्लिन र राजनीतिमा हार्न पाउँछ। लु भयो, चिप्लामा चिप्लिन र राजनीतिमा हार्न पाउँछ। अनि कुरो के आयो भन्नुहुन्छ भने यसपालि यो हिजो अस्ति 19 तारिक अप्रेलका चुनावका लागि नोमिनेसन भर्नेहरूको संख्या कति रहेछ भन्नुहोस् त? एक सौ तपाईँको साठी, 169 जना रहेछ। 169 जनाले नोमिनेसन फाइल भरेको रहेछ ट्याक्रेकैसँगले यो एमपीसँग, लोकसभासँग 169 जनाले भरेको रहेछ। अनि यहाँ मान्छे चाहिएको छ कतिजना? 33 जना चाहिएको छ। 33 जना मान्छे चाहिएपछि चाहिँ कतिजना मान्छे हार्दैछ हेर्नुहोस् त। 169मा चाहिँ 33 जना मात्रै चाहिएको छ नि त लोकसभासँग। कतिजना मान्छे हार्दैछ भन्दा 140 जना भन्दा बेसी मान्छे हार्दैछ, हो कि होइन? 140 जना भन्दा ज्यादा मान्छे चाहिँ हार्दैछ, 33 जनाले जित्ने कुरा हो। र अस्ति तपाईँहरूलाई कतिजनाले चम्काएर उठ उठ न उठ, हामी छौँ, हामी सपोर्ट गर्छौँ, हामी यसो पैसा पनि सघाउँछौँ, गाडी पनि सघाउँछौँ, होइन, तपाईँ उठ्नुपर्छ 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 भनेर उठ्न लायो होला। हेर्नुहोस् है, कतिजनालाई हामी छौँ नि, हामी ब्यागमा छौँ नि, तपाईँको ब्याकबोन त हामी हो नि, तपाईँको सपोर्ट हामी छौँ नि भनेर तपाईँहरू कतिजनालाई चम्काएर उठ्न लायो होला। तर 2 तारिक तपाईँ हारेको दिन, 2 तारिक तपाईँ हारेको दिन अस्ति तपाईँलाई चम्काउने मान्छे अघि डाँडो काटिसकेको हुन्छ है, त्यहाँ हुँदैन, त्यहाँ हुँदैन तपाईँको वरिपरि। अनि जो क्यान्डिडेट हार्छ, हारेको क्यान्डिडेटको घरमा चाहिँ हरियो झिँगो नि घुम्दैन है, हरियो झिँगो नि घुम्दैन रहेछ। पहिला म पनि कोनि के केमा उठेर हारेको मान्छे, पहिला त चम्काए उठाए के के गरे, पछाडि हारेको दिन त मेरी बास है, त्यो अघिल्लो दिन चम्काउने मान्छे, अघिल्लो दिन भात खाने मान्छे पनि आएन। र हरियो झिँगो नि घुम्दैन है ज्यू। कुन पाराले तपाईँहरू लड्नु भएको छ हामी जान्दैनौँ, हामी जान्दैनौँ। कतिजनालाई त हुँदैन पनि भनेको होला, हुँदैन पनि भनेको थियो होला। त्यो तपाईँको 169 जनामा कतिजनालाई त हुँदैन है, नगर्नु पनि भनेको थियो होला। तर कतिजना हुन्छ भन्दै ताम्सी होला। अब नतिजा धेरै दिन छैन, नअत्तालिनु। मैले अघि भने चिप्लामा चिप्लिन पाउँछ, राजनीतिमा हार्न पाउँछ। र 2019 को चुनावमा फल्ना मान्छे हार्यो, फल्ना मान्छे हार्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो फल्ना मान्छेको चाहिँ जित्ने जित्ने थियो, जित्ने जित्ने थियो र उसका घरमा भैँसी लडाएको थियो। भैँसी लडाउँदा त खसी लडाए जस्तो कुखुरो लडाए जस्तो हुँदैन रहेछ भनौँ न। अनि टाकन टुकन पारेर ओहिरिने बेलामा कोही उता त्यो के हो कर्ची मर्ची भन्दो रहेछ हौ, त्यो लादी बडीलाई आन्द्रा बडीलाई कर्ची मर्ची भन्दो रहेछ, म त जान्दिनँ। अनि हो त्यो कोही कर्ची मर्ची बनाउन थाल्ने भयो, कोही पर काउन्टिङमा पर गन्दै लाँदा गन्दै लाँदा गन्दै लाँदा उसले जित्दै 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 फल्नाले लगेछ, फल्नाले जित्दै जित्दै लगेपछि लासको बाकसमा आएछ। लासको बाकसमा आउँदाखेरि त अर्काले भोट जितेछ, जित्यो है फल्नाले भनेपछि त नि ती काट्दै गर्ने खाँदै गरेकाले चाहिँ थापथुप अचानामा चाहिँ त्यो खुकुरी सुकुरी छोडेर भागेछन् र बर्बाद भएको छ है मासु, बर्बाद भएको छ मासु। यस्तो पो हुन्छ है हारेका घरमा त। साह्रो पो छ हौ यो राजनीति त हौ ज्यू। ट्याक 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 मासु गुड्क्याउँदै गरेको मान्छे अघि भाग्यो, पर सकियो भनेपछि त अघि कनि कसकामा फल्लाकामा कुरा सकिएको। र अनि त्यहाँदेखि अर्को कुरामा आउँछ यहाँ कुरा के छ भन्दा तपाईँहरूकातिर पनि परेको होला। मैले चाहिँ फल्ना जग्गामा एउटा जग्गामा गइरहेको थिएँ, त्यो जग्गामा जाँदाखेरि त हौ रमिते आमामामामा कोही त पार्टीलाई सघाउने हुँदो रहेछ, कोही त रमिते हुँदो रहेछ, रमिते नि रमिते चाप्लुसी धस्ने। अनि मलाई अचम्म लागेको चाहिँ के छ भन्नुहुन्छ, एसकेएमलाई सघाउनेले एसकेएमसँग हुन्छ होइन, एसडिएफलाई सघाउनेले एसडिएफसँग हुन्छ, बीजेपीसँग सघाउनेले बीजेपीसँगै हुन्छ। अनि क्यापलाई सघाउनेले त बिचरा त क्यापले पनि 200 त ल्याउँछ होला हौ एउटा क्षेत्रमा, अनि ऊ पनि त्यही त्यतै हुन्छ, त्यो त्यतै हुन्छ। एसकेएमलाई सघाउनेले एसकेएमसँगै उभिन्छ, एसडिएफलाई सघाउनेले एसडिएफसँगै उभिन्छ, बीजेपीलाई सघाउने बीजेपीसँगै उभिएको हुन्छ। तर यो तपाईँहरूका गाउँमा नि छन् होला हौ यो सुलसुले। यो सुलसुले चाहिँ त्यो दिन कता गएर उभिन्छ हौ? सुलसुल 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 गर्ने हुन्छ नि कोही, यता पनि ठिक्क उता पनि ठिक्क। यो व्यक्ति चाहिँ कुन पार्टीमा गएर उभिन्छ तपाईँहरूकोतिर नि याद गर्नुहोस् है, याद गर्नुपर्छ है। यस्ताले तपाईँ हाम्रो भाग बिगार्छ है भोलि पर्सि। यस्ता होला नि तपाईँहरूकोतिर पनि। ए बजिया साँडेहरू त यी त के पो रहेछन् त हौ, यी त काउसा। अनि यति नै भन्नु ल यिनीहरूलाई, यतिदेखि बेसी नभनौँ है। यी सुलसुले नि के के पो गरेका छन् त गर्न त, तर यस्तो गरेको रहेछ उस्तो गरेको रहेछ। एसकेएम त यी नभन्नु है फेरि, एसकेएमले सरकार गठन गरेको छ, यस्ता एक दुईजना उता जान्छ यता आउँछ, त्यही त राजनीति हो। यस्ता भत्वा यता र उता गर्दाखेरि पार्टी बिग्रेको छैन। यहाँ अझै कुरा छ नि बिचा अलि यता यता छन् नि, जम्मै भन्न मिल्दैन एकैचोटि। अनि के भएको छ भन्नुहुन्छ भने यो के हो, एउटा क्यापको यो भरत बस्नेत है, कतिवटा बुथमा चाहिँ यो भरत बस्नेत खोज्ने भएर भोट बिगारेको छ है हाम्रै मान्छेले पनि। मरिगस ए के पो भएको हो यो? कति ठाउँ नि 100मा 5जना 6जना जस्तोले कता कता भरत बस्नेत खोज्दो रहेछ भित्र गएर हो। त्यो भएर कति कति जग्गामा भोट बिगारेको छ हो, त्यो पनि सही ढङ्गमा हालेको छैन। यो पनि टेन्सन नगर्नु, यो पनि टेन्सन नगर्नु। भरत बस्नेत र कोनीको टक्कर भएर नभन्नु। यहाँ हामीले लाटो हिसाबले हेर्दाखेरि त पिडी राई र हाम्रो इन्द्रहाङ पो यहाँ टक्कर परेको छ। भरत बस्नेतसँग पनि टिकट बाँड्यो, एसडिएफसँग नि बाँड्यो, बीजेपीसँग नि बाँड्यो, यता कता कता बाँड्यो, इन्द्रहाङ फुत्तै। लु हेर त अब, लु हेर है, त्यसो पो छ त कुरा त, त्यस्तो पो भएको छ त। यता क्यापमा पनि यति यति उता उता, एसडिएफमा उता, बीजेपीमा पनि उता, अनि त्यहाँदेखि कोनी कता यी लौरा सौरा ए 14जना उठेका थिए हौ लातेन शेर्पासँग, यता र उता चुडिँदै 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 इन्द्रहाङ फुत्तै लु मर्यो। यो पनि भनिदिँदा सुत्दैन होला कतिजना फेरि। लु हेर, त्यस्तो पो छ त। अनि यो पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। म त यो त अनि नि मैले अघि कुरा काटेर लगेँ नि, कसको कुरा गर्दै थिएँ भने सुलसुलेको कुरा गर्दै थिएँ। फ्याट्टैसँगले भरत बस्नेतको कुरा आयो बिचमा, त्यो अघिको सुलसुलेको कुरा काटिएको छ। अब मुनतिर अर्को छ फेरि, यस्तो पाखण्डी दही चिउरेहरूलाई 5 वर्ष पराल सुकाए जस्तो सुकाउनु पर्छ होला हौ मैले जान्दा त। कि के गर्नु भन्नुहुन्छ तपाईँहरूले? अर्थक त गर्नु हुँदैन, छिमेकी हो होइन, मर्दाको मलामी चाहिन्छ, बाँच्दाको जयन्ती चाहिन्छ, के के गर्दा खेतालो चाहिन्छ, अनि पराल सुकाए जस्तो सुकाउनु चाहिँ पर्छ। र यो पनि मैले जानकारी दिएँ। अनि नि माफ गर्नु होला है, म त यो हृदय सफा भएको मान्छे, म त फ्याट्टै भनिदिन्छु। अब फ्याट्टै भनिदिन्छु, 19 तारिकको भोटमा एसकेएम पार्टीले दुश्मन खोज्न टाढा जानु परेन हौ, परेन टाढा जानु। एक दुईजना हाई लेभलका, एक दुईजना है, ती माथिका होइन अलि मुनिका एक दुईजना कार्यकर्ताले, हाई लेभलका एक दुईजना कार्यकर्ता नि पार्टीको लागि पोइजन भएको छ है। यो साथीहरूका कारणले गर्दाखेरि पार्टीलाई निकै गाह्रो गाह्रो पर्यो। कता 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 निकै अलिअलि कता कता गाह्रो पर्यो, तर कोही सुर्ताउने काम छैन। कर्मचारीले भनेपछि सिक्किमभरिको कर्मचारी आयो, ग्रासरुट लेभलका पार्टीका कार्यकर्ताले, कर्मचारीले, पार्टीका कार्यकर्ताले, अनि त्यो घाम पनि नभनिकन हिँड्ने तपाईँहरूका श्रीमती, हाम्रा श्रीमतीहरू र सिक्किमभरिका आमा चेलीहरूले माया गरेर भोट लगाएको पार्टी एसकेएम पार्टी हो। कुनै पनि गति छाडाले गति देखाउँदाखेरि यो पार्टी सत्ताहीन हुँदैन, यो पनि तपाईँहरूले लेखेर राख्नुहोस्। त्यस्ता चुकुलखोरीहरूले सरकार लडाउनलाई निकै जुक्ति गरे, तर मैले अघि भने ग्रासरुट लेभलकोले, कर्मचारीले र पार्टीलाई माया गर्ने मान्छेले धोका दिएको छैन र पनि र हामी धाक फुकाएर आज बोल्न सक्नेछौँ। उनीहरूकै लैलङमा लाग्नु थियो भने आज जे पनि हुन सक्थ्यो। यो कुरा पनि म यतिमा राख्छु।
एसकेएम पार्टीका साना कार्यकर्तालाई पार्टीले सेल्युट गर्नुपर्छ। एसकेएम पार्टीको वोट लेभल कार्यकर्ताले, ब्लक लेभल कार्यकर्ताले पार्टीलाई धोका दिएको छैन। जस्तै 100 जनामा 3 जना 4 जनाले दिए होला, यो वास्ता हुँदैन। तर एकै मुष्टमा भोट लगाउने र पार्टीलाई नारा लगाउने, चुलो जलाउने, चुलो भत्काउने र भाँडा माझ्ने ग्रासरुट लेभलका अति आदरणीय हाम्रा एसकेएम पार्टीका कार्यकर्ताहरूलाई एसकेएम पार्टीले र अब हुने एमएलए मन्त्रीमण्डलले सेल्युट दिनुपर्छ तपाईँहरूले। मैले पनि यो कुरा तपाईँलाई जानकारी दिएँ र बिजको राम्रो खालको कार्यकर्ता र कर्मचारी र ग्रासरुट लेभलले 2 तारिक सरकार ल्याउँदैछ, 2 तारिक फेरि सरकार ल्याउँदैछ। कतिजनाले उल्टो पाल्टो खेल्यो, तर जमैतिर सोद्धाखेरि राजनीति त्यस्तै अरे, राजनीति त्यस्तै अरे। तर कतिवटा निर्वाचन क्षेत्रमा जो मान्छेले अप्ठ्यारो खेद्यो त्यही मान्छेको महत्त्व भएको छ। कुनै कुनै निर्वाचन क्षेत्रमा राजनीतिमा त्यस्तै मान्छेको भ्यालु हुँदो रहेछ। कतिवटा निर्वाचन क्षेत्रमा जो मान्छेले गद्दार गर्यो त्यही मान्छेको भ्यालु हुँदो रहेछ। यो पनि मैले यति नै राख्छु कुरा, तपाईँहरूले मिलाएर बुझ्नुहोला। हामीले भोगेको 2 तारिकदेखि उता यस्ता कुरा भन्न पाइन्थे पाइँदैन थियो, मिल्थ्यो मिल्दैन थियो। र मैले आज सरकार गठन नभइकन यो कुरा मैले तपाईँहरूलाई सेयर गरेको हुँ र तपाईँहरूले पनि जम्मैतिर सेयर गर्नु जरुरी छ। तपाईँहरूलाई पनि यी कुराले पिरोलेको होला, तपाईँहरूलाई पनि यी कुरा मनमा परेको होला, तर मैले फल्ट भेटेको कुरा मैले गरेको हो। जति पिर र मार्का पर्यो आज मुख्यमन्त्रीलाई पर्यो, जति कष्ट पर्यो, जति टेन्सन भयो मुख्यमन्त्रीलाई भएको थियो इलेक्सनभन्दा अगाडि। कति सबैजना होइन नि, फेरि सबैजनालाई होइन, मैले समग्रमा सबैजनालाई भनेको होइन, तर कतिजना जो मान्छे त दोषी, जो जुन औँलो काटेको छ त्यसमै मात्रै दबाई लगाउनु पर्छ, यो अरू सबै होइन, सबै निर्वाचन क्षेत्रमा जम्मैलाई दोष्न खोजेको होइन, तर कतिपय तपाईँहरूले पनि थाहा हुन सक्छ, तपाईँहरूकातिर पनि होलान्। तर मुख्यमन्त्री महोदयलाई धोका दिने कोसिस भयो 5 वर्षमा, पार्टीलाई धोका दिने कोसिस भयो, घर भत्काउने कोसिस भयो, तर मुख्यमन्त्री चङ्ख भएको कारणले गर्दाखेरि र मुख्यमन्त्री दयालु भएको कारणले गर्दा तपाईँ र मेरो र तपाईँ र हाम्रो शिर खडा फेरि हुँदैछ 2 तारिक। जो मान्छेलाई आपत पर्यो, जो मान्छेलाई आपत पर्यो, पीएस गोले साहबले सपोर्ट गरेको थियो, त्यही मान्छे पनि बैरी भएको छ। जो मान्छेलाई आपत पर्दाखेरि पीएस गोलेले काँध लगाएको छ, त्यो मान्छे पनि बैरी भएको छ। जो मान्छे हस्पिटलमा मृत्युसँग लडाइँ गर्दै थियो, उसको किडनी चेन्ज गर्नु पर्दै थियो र आज सिक्किम सरकारका अति आदरणीय मुख्यमन्त्री महोदयले उसको किडनी फेर्नसम्म पनि सपोर्ट गरेको थियो, तर त्यही मान्छेले आज कतिपय मान्छेले, त्यस्तो मान्छेले पनि एसकेएम पार्टीलाई भोट दिएन र उसलाई किडनी फेरिदिनेको भन्दा पनि भोट माग्न आउँदाखेरिको 5000 दिने मान्छेको महत्त्व भयो। यसमा पनि भन्नु हाम्रो केही पनि छैन, उसको भोट हो। 2 तारिक हुने अति आदरणीय एसकेएम पार्टीका एमएलए महोदयहरूलाई हाम्रो सुझाव र सल्लाह यो छ, 2 तारिक हुने एसकेएम पार्टीका एमएलए महोदयहरूलाई हाम्रो सिक्किमभरिको साथीभाइहरूको सल्लाह यही छ, यो छ, यसपालि 19 को जस्तो, 19 को जस्तो, 19मा के भयो भन्नुहोस् त, आमै नि यो त मेरो पो मान्छे भन्दै के भयो भन्नुहोस् त, फाल्टु भोट हालेको मान्छेलाई चेप्ने कोसिस भयो, चेपचापे कोसिस भयो, साइनो लगाए फुपूको छोरो पो त फल्ना एमएलए त, यो मन्त्री त मेरो मावली पो त, यो चोरम्यान हो कि चेयरम्यान त मेरो कोनी के पो त भन्दै साइनो लगाउँदै आउँदाखेरि बाटो खुल्ला थियो। यो बाटो चाहिँ बन्द गर्नुपर्छ है एमएलए साहब हो। अब 2 तारिकदेखि उता चाहिँ यो बाटो चाहिँ बन्द गर्नुपर्छ, किनभने साइनो आफ्ना ठाउँमा छ, राजनीति अर्का ठाउँमा छ, तर आफ्नो मान्छे चेपचापे गर्नका कारणले गर्दाखेरि चाहिँ ग्रासरुट लेभलको मान्छेले दुःख नपाओस्। ग्रासरुट लेभलको मान्छेले बहुतै दुःख गरेर कतिजना पैसावाला साथीहरू डुल्न गए होला, कता कता डुल्न कता कता गए होला, तर भोट हालेर ग्रासरुट लेभलमा बस्ने मान्छेहरू त बाँदररुङ्गै बस्नु पर्यो नि त हौ। किनभने ग्रासरुट लेभलको मान्छे कता कता डुल्न जाँदाखेरि त घरमा बाँदरले मकै खाइदिन्छ। 5 वर्ष कमाइ त लगाएको छ नि त, तर अब टिकट गनेको छैन। जम्मै घुम्न जाँदा डुल्न जाँदा त यता बाँदरले मकै खान्छ होला। र बस्तीको मान्छे भोट हालेर पनि काहीँ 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 कहाँ कतै गएन, तर एक दुई रुपियाँ पैसा हुने कता कता गए, कता कता के के भयो होइन। तर ग्रासरुट लेभलको मान्छे आफ्नो गृहस्थी थामेरै बस्यो, गृहस्थी थामेरै बस्यो। र हाम्रो सल्लाह र सुझाव चाहिँ यही हो, भोलि पर्सि एमएलए भएका खण्डमा आफ्नो मान्छेले चाहिँ अर्का पार्टीलाई सघाएको छ भने त्यसलाई चाहिँ चेप्रे घस्ने काम छैन। अस्ति मुख्यमन्त्रीले भने जस्तो गाईले गाईकै बाथो चाट्नुपर्छ, अब भुइँसीले भुइँसीकै पाडो चाट्नुपर्छ। अब गधा नुहाएर गाई हुँदैन है बाबुआमा हो, गधा नुहाएर गाई हुँदैन। मुख्यमन्त्री महोदयले 5 वर्ष नुहाएको, 5 वर्ष धोएको, 5 वर्ष उहाँले सर्वस्व गरेको, गर्दैखेरि पनि कतिपय व्यक्तिले ढाड फड्काएर हिँडे। तर यी व्यक्तिहरूलाई, यी ढाड फर्काउने व्यक्तिहरूलाई अब हामी पनि कन्डो फर्काइदिनुपर्छ। यति चाहिँ गर्न सक्नुपर्छ, हामीले पनि पिन फर्काइदिनै पर्छ। यो चाहिँ अब एमएलए साहबहरूले पनि तपाईँहरूले नि जान्नुभएको छ। तपाईँहरूले क्षेत्र क्षेत्रमा घुम्दा, वार्ड वार्डमा घुम्दाखेरि तपाईँहरूलाई पनि यी मार्क र पिर परे होलान्, परेनन् भन्न सक्दिनँ। र जसरी पनि मान्छे मरे पनि पानी परे पनि, मान्छे मरे पनि पानी परे पनि 2 तारिक एसकेएम सरकार उदाउँदैछ। र भोलि 17 गते जेठ गुरु बृहस्पति उदाउँदैछ। भोलि 17 गते जेठको दिन चाहिँ मैले अस्ति पनि भने, 17 गते जेठ भोलि गुरु उदाउँदैछ, बृहस्पति उदाउँदैछ। 20 गते जेठ जुन 2 तारिक एसकेएम पार्टी 32 को 32 सिट लिएर सिक्किममा फेरि उदाउँदैछ भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरूलाई यी कुरा कस्तो लाग्यो? राम्रो लागे सेयर गरिदिनुहोस्, नराम्रो लागेमा तपाईँहरूले मनमै राखिदिनुहोस् भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पिएस गोले साहब। तपाईँहरूसँग सबैजनासँग 2 तारिकदेखि उता भेटौँ भन्दै आज यो मध्य दिउँसो हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँहरूको चिताएको र मनोकामना पुरा हुनेछ। धन्यवाद।